फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
दीप प्रज्वलन गरी यस कार्यक्रमलाई अफिसियल्ली समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय DSP sir Shri Bhushan Babu राईज्यूलाई विनम्र अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो नमस्कार। म DSP Bhushan Babu Rai. म यहाँ हाजिर भएको लगभग लगभग 2 महिना हुन लाग्यो होला। आज यहाँ सरले मलाई निम्तो दिएर जो एउटा फर्चुन भन्छ नि, जो यो भाग्य कुरो कहिलेकाहीँ यस्तो ठाउँमा आउँदा पनि हामीलाई खुसी लाग्छ। तपाईँहरूसँग एउटा सम्बन्ध अझ प्रगाढ हुन्छ, यो बनाउनुपर्छ हामीले। धरान सुन्दर छ, यहाँ उदाउँदै गरेको एउटा युवाहरू हुन्छ, उहाँहरूको भविष्य राम्रो छ। अब एउटा जुन यो ट्यालेन्ट सो छ, यसले अझ पनि तपाईँहरूको भित्र रहिरहेको यो ट्यालेन्टहरूलाई चाहिँ उजागर गर्नेछ, राम्रो बनाउनेछ र हरेक व्यक्तिहरू सुन्दर हुन्छ। सुन्दर मात्र भएर पनि हुँदैन, त्यसलाई एउटा ठाउँ, एउटा प्लेटफर्म चाहिन्छ। त्यो जुन चाहिँ यहाँ हजुरले क्रिएट गरिदिनु भएको छ LNC model agency and private लिमिटेडले, वास्तवमा यस्तो कार्यक्रमहरू भइरहनुपर्छ भन्ने लाग्छ। र यहाँ जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँलाई मैले हृदयदेखि धेरै धेरै अल the best भन्न चाहन्छु। आगामी दिनहरू यहाँहरू सबैको राम्रो होस् भन्न चाहन्छु। Wish you all the best. Thank you very much.
Thank you so much sir. आजको हाम्रो कार्यक्रम तर्फबाट है त। So let's put your hands together for our contestant from the Miss category. Contestant number 1, Eksal Limbu.
A simple act of kindness can light a thousand hearts. Hello and namaste to all the respected judges, chief guests, guests, all audience, and my fellow contestants. I am contestant number 1, Iksa Limbu, representing my beautiful hometown, Dharan 15th Sunsari. I am a 16 years old student studying in grade 11 at UN Navodaya College. My hobbies are dancing and drawing. My aim in life is to become an independent person. Last but not the least, I would like to thank LNC Model Agency Private Limited for giving me this golden opportunity where I can showcase my hidden talent. In today's event, I am going to perform in a song, Palua Palua Bari. Thank you. Hope you all enjoy the show.
Namuna Luwati.
भनेका साथै LNC model एजेन्सीद्वारा आयोजित कार्यक्रम मिस धरान सुपर आइकन 2025 सिजन 1 मा उपस्थित हुनुभएका आदरणीय निर्णायक मण्डलज्यू, सम्मानित अतिथि तथा दर्शक महानुभावहरूलाई सेवारो नमस्ते। म धरानकी छोरी नमुना लावती, प्रतियोगी अङ्क 2। म सुन्दर नगरी धरान वार्ड नम्बर 15 लाई प्रतिनिधित्व गर्दछु र मेरो अभिरुचि भन्नुपर्दा मलाई नयाँ नयाँ कुरा सिक्न, सामाजिक काममा सक्रिय रहन र सौन्दर्य प्रतियोगितामा भाग लिन एकदम मनपर्छ। र मेरो लक्ष्य भन्नुपर्दा भविष्यमा म एक असल शिक्षिका बनी ज्ञान बाँड्दै समाजमा सकारात्मक परिवर्तन गर्न चाहन्छु। र आजको यस सोमा म आफ्नो नृत्य प्रस्तुत गर्न गइरहेछु। मेरो गीत रहेको छ आँखैमा राख्छु मेरो देश। धन्यवाद।
3 Suhana Khan.
फुल्नु जीवन हो भने फकिनु सङ्घर्ष हो, त्यसैले तिमी फक्रिने प्रयास गर। यस भनेका साथै एलएनसी मोडल एजेन्सी प्रालीद्वारा आयोजित कार्यक्रम मिस धरान सुपर आइकन 2025 सिजन 1 मा उपस्थित निर्णायक मण्डलज्यू, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका अतिथिज्यू, साथै यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुन उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म धरानकी छोरी नुमा तुम्बाम्फे लिम्बू प्रतियोगी अङ्क 4 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सेवारो नमस्ते सम्पूर्णमा। म धरानको सुन्दर नगरी वडा नम्बर 15 लाई प्रतिनिधित्व गर्दैछु। मेरो अभिरुचि भन्नुपर्दा मलाई नयाँ नयाँ कुरा सिक्ने, नयाँ नयाँ ठाउँ भ्रमण गर्ने, समाजसेवा गर्ने अत्यन्तै मनपर्छ। म भविष्यमा गएर एक असल शिक्षिका बन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। आजको यस कार्यक्रममा म नृत्य प्रस्तुत गर्न चाहन्छु। मेरो गीतको बोल छ भुइँसोरी ढोगे है। Thank you. Once the champion, once the contestant, who never gives up. Hello and namaste to everyone. I am contestant number 5, Bibisa Khadka, representing from beautiful hometown, Dharan 13. I am currently studying at UN Navodaya College. My hobbies are dancing and modeling. My aim is to be a successful air hostess in my future. At last but not the least, thank you LNC Model Agency for giving this golden opportunity to showcase my hidden talent. Thank you. Enjoy the show. Today I'm going to perform a dance.
कस्तो क्या हो?
वेशभूषा, संस्कृति र मौलिकता थरी थरी छरिएर बसेका सुन्दर सम्पदा मेरो देशभरि। यही अमूल्य संस्कृतिले सजिएकी स्वाभिमानी जनजाति छोरी। यस भनाइका साथै एलएनसी मोडल एजेन्सी प्रणालीद्वारा आयोजित कार्यक्रम मिस धरान सुपर आइकन 2025 सिजन 1 मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव लगायत मेरा सम्पूर्ण प्रतियोगी साथीहरूमा सेवा सेवारो नमस्कार। म प्रतियोगी अङ्क 6 अनिमा राई। म यही सफा र सुन्दर निलो सहर उपनामले चिनिने धरान 11लाई प्रतिनिधित्व गर्दछु। मेरो बारेमा भन्नुपर्दा म एक विद्यार्थी हुँ। नृत्य, गायन, चित्रकारी र यात्रामा रमाउनु नै मेरो अभिरुचिहरू हुन्। मेरो लक्ष्य भनेको भविष्यमा गएर एक सफल उद्यमी बन्नु हो र आज हजुरहरूको सामुमा आफ्नो नृत्य प्रस्तुत गर्न गइरहेकी छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
जिन्दगी भनेको आफूले बनाउने तस्बिर हो। मेहनत गरी चित्र, अल्छी गरी विचित्र। यस भनाइका साथै एलएनसी मोडल एजेन्सी लिमिटेडद्वारा मिस धरान सुपर आइकन 2025 सिजन 1 मा उपस्थिति हुनुभएका सम्पूर्णलाई प्रतियोगी अङ्क 7 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मेरो नाम रानी शाह हो। मेरो अभिरुचि भन्नुपर्दा नाच्न गाउन अत्यन्तै मनपर्छ। भविष्यमा गएर एक असल गायककार बन्नु नै हो। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूको सामु एउटा गीत गाउन गइरहेको छु। गीतको बोल कसम की कसम हे कसम से। हे कसम से हमको प्यार है सिर्फ तुमसे।
सबै कुरा एकैचोटि पाइँदैन, टाढा देख्न नि घाम रोक्नुपर्छ। यस भनाइका साथै एलएनसी मोडल एजेन्सी प्रणालीद्वारा आयोजित कार्यक्रम मिस धरान सुपर आइकन 2025 सिजन 1 मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई नमस्ते, सेवा र सेवा। म धरानकी छोरी सञ्चिता मादेन लिम्बू, प्रतियोगी अङ्क 8 को तर्फबाट न्यानो अभिवादन। मेरो अभिरुचि नृत्य गर्न, मोडलिङ गर्न, समाजसेवा गर्न असाध्यै मनपर्छ। मेरो भविष्य मेरो देश नेपालमा टप मोडल बनेर यस क्षेत्रको, मेरो देश नेपालको नाम रोशन गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद। आजको ट्यालेन्ट सोमा नृत्य गर्न गइरहेकी छु। मेरो गीतको बोल रहेको छ नेपालकी छोरी।
Life isn't about finding yourself, it's about creating yourself. Namaste and good afternoon, panel of judges, guests, chief guests, and everyone present over here. I am Ansu Shrestha, contestant number 9 from Dharan 6 Panbari. I am 17 years old, currently studying at AIMS Academy in grade 12. My interests are learning different things, writing poems, painting, and learning different forms of art. र आज म तपाईहरूको माझ एउटा सानो छोटो कविता लिएर आएको छु। मेरो कविता चाहिँ मैले मेरो भित्री मन र विचारले लेखेको छु र मेरो कविताको शीर्षक रहेको छ पर्याप्त। म पर्याप्त छैन जस्तै लाग्छ मलाई, म यहाँ नभएको भए हुन्थ्यो जस्तै लाग्छ मलाई। न त यो संसारमा, न त यो समय रेखामा, यहाँका हरेक प्रत्येक कुरा एकअर्कासँग यति विपरीत छन् कि लाग्छ म कतै अर्कै ठाउँको हुँ, कतै टाढा, कतै भ्रमित, कतै बिचमा। यो ठाउँमा होइन जहाँ म केवल ती गहिरा नजरहरू मात्रै पाउँछु, निर्णयका नजरहरू, निराशाका नजरहरू, असन्तुष्टिका नजरहरू। र म थाकिसकेको छु पर्याप्त नहुनाले। न त पर्याप्त छोरी, न त पर्याप्त साथी, न त पर्याप्त केही पनि। जहाँ जहाँ हेर्छु त्यहाँ निराशाको नजर मात्रै देख्छु, त्यसलाई सधैँ म आफ्नै दोष ठान्छु। यी निराशाका भारहरूलाई केही गर्न नसके पनि म ती विचारहरूलाई सधैँ बटुल्दै हिँड्छु। मैले आफूमा राखेका ती आशाहरूलाई म आफूमै समेट्छु र प्रयास गर्छु पर्याप्त हुन। लाग्छ कि सारा संसारले केवल मलाई नै दोषी ठान्छ पर्याप्त नभएकोमा, तर सबैभन्दा पहिले म आफूलाई नै देख्छु र आफूलाई नै आफ्नो प्रथम दोषी ठान्छु। म कहिले पर्याप्त थिइनँ र सायद कहिले हुने छैन। के पर्याप्त नहुनु गलती हो? किनकि साँच्चै भनौँ अब म थाकिसकेँ पर्याप्त नभएको महसुस गर्दा।
सायद जीवन यस्तै नै हो, प्रश्नको भारले पुरिएको। न त मलाई उत्तरको आशा छ, न त उत्तर नपाएकोमा निराशा। धन्यवाद।
Tears are the word that heart cannot express. Hello and namaste to everyone. It's me, Pranita Baraili. I am contestant number 11, representing from my beautiful hometown, Dharan. My hobbies are dancing, singing, modeling, and my future aim is to be a successful businesswoman. And last, I would like to thank LNC Model Agency for giving this beautiful opportunity to me. Today, I am going to sing a song. My song name is Phulko Akhama, and enjoy your show.
श्रेष्ठज्यूलाई म विनम्र अनुरोध गर्न चाहे।
जय नेपाल, जय धरान, जय नेपाल, जय नेपाल त भनौँ न, नेपालको जय, जय नेपाल, जय नेपाल। यो धरानमा भएको हो कि जय धरान, जय धरान। Thank you. अब आज यस कार्यक्रममा हाम्रो कहाँ हुनुहुन्छ सभापति, कहाँ हुनुहुन्छ निश्चल भाइ? ए उहाँ बाहिर जानुभएछ। एनिवे जे होस्, यो एलएनसी मोडल एजेन्सीका हाम्रो सिइओ भाइ र यो कार्यक्रममा प्रमुख आकर्षक दिनुको लागि एकदम प्रभावशाली भूमिका खेल्नुभएका हाम्रो निश्चल पलिखेज्यू जुन यहाँ हुनुहुन्छ, उहाँलाई कृपया तपाईँहरू सबैजनाले ससम्मानपूर्वक ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। निश्चल मोहन पलिखे भयो त। र यसै गरी आज हाम्रो माझमा यहाँनिर पाँचजना जजेसहरू हुनुहुन्छ, सबै सौन्दर्य ब्युटी, मैले के भन्नु ह्यान्डसम अनि है ब्युटी, र साथै यहाँनिर उहाँ जज र उहाँ सम्पूर्ण जजहरूलाई पनि कृपया तपाईँहरू सबैजनाले ताली बजाएर सम्मान गरिदिनुहोस्। केवल एकदम ताली बजाउनुहोस्, स्वास्थ्यको लागि राम्रो, एकदम उहाँलाई सम्मान गरिदिनुहोस्। र अर्को उहाँ हाम्रो बेलायतबाट आउनु भएको छ हाम्रो चेली, जुन म पहिला 39 सालमा एसएलसी दिँदाखेरि उहाँहरू जुन छ नि, मैले यो फेरि शब्द दोहोऱ्याएँ, पहिला यो धरानमा चाहिँ म यही जन्मेँ, यो हामी स्कुल पढेर कलेज पढ्दै गर्दाखेरि यो धरानलाई यो कलाकार क्षेत्रबाट पहिला एकदमै एउटा सङ्गीतको एउटा कलाकारिताको क्षेत्र, स्पोर्ट्सको क्षेत्र, अब मार्शल आर्टहरूको क्षेत्र भनेर भनिन्थ्यो। त्यो बेलामा एउटा कलाकारितामा धरानलाई चिनाउने चिर परिचित हाम्रो चेली, जस्तै तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ, किनभने उहाँहरू भनेको धरानको एउटा स्थापित विगतको एउटा धरानलाई चिनाउने, पहिलो त उहाँ कलाकारितामा नाटकमा एकदम सफल कलाकार हाम्रो शशि थापा सुब्बा हुनुहुन्छ। उहाँलाई कृपया सबैजनाले स्वागत र सम्मान गरेर ताली बजाइदिनु हुन अनुरोध गर्दछु, शशि थापा सुब्बा। र आज तपाईँहरूले मलाई बोलाउनु भएको छ यो सानो यो तपाईँहरूको कार्यक्रममा। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम तपाईँको यो विगतमा तपाईँको यो घुसपैठको जुन आन्दोलन भयो, घुसपैठ भन्छु म बिचरा त्यो जनजीहरूलाई त्यो उयो भन्नु चाहन्न, घुसपैठ आन्दोलन पश्चात पनि जुन तपाईँहरूले विशेष गरेर जुन यहाँ पार्टिसिपेट हुनुभएका जुन बहिनीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ र उहाँका गार्जेनहरू हुनुहुन्छ, उहाँहरूलाई म विशेष एकदमै ससम्मानपूर्वक सम्मान गर्न चाहन्छु, किनभने यो कार्यक्रममा उहाँहरूको ठुलो भूमिका हुनुहुन्छ। कृपया उहाँहरूलाई पनि मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। यो यस्तो 23-24 गते जुन एउटा घुसपैठको आन्दोलन भइसाथ पनि आज यस्तो कार्यक्रम भइरहेछ। यो तपाईँहरू जुन यहाँ व्यक्तित्वहरू हुनुहुन्छ नि, यहाँ तपाईँहरू एकजना होइन, यहाँ यति सीमित होइन, उहाँहरूको पछाडि सयौँजना प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँहरू आउनु भएको छ। प्रत्येकजनाको पछाडि सय सयजना मान्छेहरू देखिरहेको छु। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म यो कार्यक्रममा तपाईँहरू सबैजनालाई सम्मान गर्दै र यहाँ जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँ अघि एकजना नानीले मलाई एकदम सबैजना बच्चाहरू राम्रो हुनुहुन्छ र एउटा नानीले भन्दै हुनुहुन्थ्यो के अरे पर्याप्त पर्याप्त उहाँ अलिकति सेन्टिमेन्टल टाइपको दिनुभयो कि त मलाई राम्रो लाग्यो उहाँको कविता। तर म के भन्न चाहन्छु भने यो त्यो नानीलाई पनि हामी त जिन्दगी भनेको यति खुसी हुन्छ नि, म यत्रो बुढो भएको मान्छे त म आफूलाई क्या खुसी, म आफूलाई एकदम जोली लाग्छ। झन् यो बच्चाहरू त झन् तिनीहरू त खुसी हुनुपर्ने नि, उनीहरूको त राम्रो छ life, they have a beautiful life. किनभने तपाईँहरूको यो धरानमा जुन हाम्रो पालाभन्दा पनि अहिले तपाईँहरूको जुन एक प्रकारको एउटा जुन तपाईँहरूले एउटा आफ्नो प्रतिभा यहाँनिर देखाउन सक्नुभएको छ, त्यो प्रतिभा देखाउनु नै तपाईँहरूको लागि ठुलो कुरो। र म के चाहन्छु भने तपाईँहरूले जुन गार्जेनहरूले उहाँहरूलाई जुन पपुगेट गर्नुभएको छ र यो कार्यक्रम जुन हाम्रो निश्चल मोहन पलिके भाइले उहाँले जुन राख्नुभएको छ, वास्तवमा उहाँहरू सबैजना मेरो लागि विनर र उहाँको लागि कृपया सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। कृपया उहाँ सबै कन्टेस्टेन्टहरूको लागि मेरोबाट विजयको एकदम शुभकामना। र अरू म के भनौँ, तपाईँहरूको यो कार्यक्रम सफल होस्, तपाईँहरू सबैजनालाई मेरो विजेताको शुभकामना। र अहिले चिसो लाग्दैछ, तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, अलिकति स्टे वार्म, स्टे हेल्दी। तपाईँहरू भविष्यको एक प्रकारको धरानको चिनारी हुनुहुन्छ, तपाईँहरूले धरानलाई प्रतिनिधित्व गर्दै जानुहुन्छ। तपाईँहरू सबै सुन्दर सुन्दर पार्टिसिपेटहरू हुनुहुन्छ, सुन्दर नानीहरू हुनुहुन्छ, उहाँ अब बहिनीहरू पनि आउँदै हुनुहुन्छ। र यहाँ सबै उहाँहरूको गार्जेनहरू, उहाँको परिवारहरू सबैजनालाई मेरो तर्फबाट उहाँलाई हार्दिक स्वागत र सम्मान गर्दै तपाईँहरूको यो कार्यक्रमको उत्तरोत्तर प्रगति होस् भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय धरान।
त्यसै गरी विशिष्ट अतिथिको मन्तव्य राखिदिनु हुन आदरणीय शशि थापा सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मिठो सुरिलो आवाजको धनी आजको मास्टर अफ सेरेमनी बहिनी हजुरलाई धन्यवाद। यस एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडका सभा अध्यक्षज्यू अनि प्रमुख विशेष अतिथि त गइसक्नु भएछ, विशेष अतिथिज्यूहरू र एकदम अप्ठ्यारो मोडमा विराजमान निर्णायकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, हाँस्दै हुनुहुन्छ पत्रकार साथीहरू, अनि त्यसरी नै यहाँ सहभागी हुने सम्पूर्ण सहभागी साथीहरूमा मेरो अभिवादन। मलाई सबैभन्दा तानेको विषय भनेको मिसेस धरान आइकन 2025 ले हामीलाई त्यो अहोभाग्य भएन। हाम्रो समयमा के थियो भने 20-25 वर्षसम्म हामी बिहा गरिसकेको हुन्थ्यौँ। धेरै सपनाहरू, धेरै आशाहरू, इच्छाहरू, आकाङ्क्षाहरू गोजीभरि कोचेर अर्को हातले नानी समातेर नानीको स्कुलतिर लान्थ्यौँ र नानीलाई कसरी हुन्छ उसलाई सहभागी गराउन खोज्थ्यौँ। त्यो सही हो। तर आज हाम्रो यो संस्थाले तपाईँहरूलाई पनि यो सुवर्ण मौका दिएको छ, त्यसको लागि म यहाँलाई एकदम बधाई भन्न चाहन्छु। म बधाई सबभन्दा सम्पूर्ण सहभागी साथीहरूलाई भन्न चाहन्छु, किनभने तपाईँले पार्टिसिपेट गर्छु भनेर सोच्नु मात्रै हुन्छ भने सोच्नुहोस् तपाईँ पार्टिसिपेन्ट भइसक्नुभयो र तपाईँ त्यहाँ सहभागी भएर प्रस्तुत मात्र हुनुहुन्छ भने सोच्नुहोस् तपाईँ विनर भइसक्नुभयो। एकजना मात्रै विनर हुन्छ कार्यक्रमको एउटा त्यो रूपरेखा हो। तर जब तपाईँ स्टेजमा उभिएर आफूलाई प्रस्तुत गरिसक्नुहुन्छ नि, त्यो नै तपाईँको आँट, त्यो नै तपाईँको साहस र त्यो नै तपाईँको विजय हो। यो विजयले तपाईँलाई एउटा नारीले एउटा घरको 17 जना सदस्यलाई केही शिक्षित बनाउँछ भन्ने मात्रै थियो नि, शिक्षित मात्र होइन, उसले सचेत पनि बनाउँछ। तपाईँहरू यति धेरै सहभागी हुनुहुन्छ, धरान समग्र सचेत बन्न सक्छ। र अर्को मैले साह्रै भन्नुपर्ने कुरा अघि नानीको कविता, त्यो उहाँको कविता होइन, हाम्रो समाजको रूप हो। हाम्रो समाजले हामीलाई हेर्ने दृष्टिकोण हो। अघि भर्खर यहाँ दुईजना वक्ता, मेरो आदरणीय दाई, म सञ्जीव दाईको बहिनी हो, म उहाँलाई चिन्छु भन्दा मात्रै पनि म गर्व गर्छु। उहाँ दाईले पनि भनेर जानुभयो, अनि हाम्रो प्रमुख अतिथिज्यूले पनि भनेर जानुभयो। उहाँहरूले यहाँनिर सुन्दरताको कुरा गरेर जानुभयो। तर यो सुन्दरताभन्दा धेरै हाम्रो चेतनाको कुरा हो, हामी नारीहरूको आँटको कुरा हो र हाम्रो यो समाजप्रतिको भरोसाको कुरा हो। आजभन्दा 30 वर्ष अगाडि मात्रै पनि तपाईँ यो एउटा आँट गरेर ब्युटी पेजेन्टमा सहभागी हुनुहुन्थ्यो भने तपाईँसँग चेतना हुन्थ्यो हैन, साहस हुन्थ्यो, आँट जुराउनु धेरै साह्रो पर्थ्यो। हाम्रो समाज त्यस्तै थियो। अहिले समाज धेरै खुल्ला भइसकेको छ र यस समाजमा उभिनका लागि हामी नारीहरूलाई सजिलो भइसकेको त छ, तर अझै म आशा गर्छु यहाँ विनरले मात्रै त्यो एउटा समाजलाई परिवर्तन गर्छ, विनरले मात्रै कता गएर एउटा कार्यक्रममा बोलिदिन्छ होइन। सहभागी सबैले यहाँ ट्रेनिङ, अघि म हाम्रो यहाँको प्रेसिडेन्टज्यूसँग बोलेँ, ट्रेनिङहरू पनि भयो भनेर ट्रेनिङ भएको छ होइन। त्यो ट्रेनिङलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। विनरले मात्रै होइन, सहभागी सबैले समाजलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्। मैले के बुझेको छु भने हाम्रो समाजमा मेकअप गर्नु नक्कल पार्नु भनिन्छ, तर शिक्षित समाजले मेकअपलाई नारीको एउटा जाँगर भनेर बुझ्छ। जो अल्छी छ उसले त मुख धुन पनि अल्छी गर्छ, जो जाँगरिलो नारी छ उसले त मेकअप गरेर पनि खाना पकाउन भ्याउँछ है। त्यसले गर्दा त्यसलाई नारीको जाँगर भन्न मन पराउँछ। र अहिले आएर समाजमा हाम्रो परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ, तर पनि समाजको सोच्ने दृष्टिकोण हामी नारीहरू, तपाईँहरूलाई हालसालको एउटा एकदम दुःखदायी घटना सुनाउँछु। हामी नेपाली महिलाहरू अहिले यो हलभित्र सहभागीहरू आँट्छ होला, उपस्थितहरूले बुझेका छौँ होला, हाम्रो समाजले एउटा गाउँमा जानुभयो भने 3 जना मान्छे बल्लैले भेटिन्छ जसले चाहिँ यो पेजेन्टलाई बुझेको हुन्छ होइन। तर जापान जस्तो विकसित ठाउँमा गएर दुःखको साथ भन्नुपर्दा भर्खर एउटा महिला चेली जो कामको लागि जापान जानुभएको थियो, हाम्रो नेपाली पुरुषहरूद्वारा बलात्कृत भएको छ। विश्वास गर्नुहुन्छ जापानमा। त्यसले गर्दाखेरि यो मेरो एउटा संक्षेपमा तपाईँहरूलाई हामी कति असुरक्षित छौँ र हामी कति आँटिलो छौँ त्यो भन्न चाहेको छु। र फेरि पनि म अब कार्यक्रमको रूप अनि निश्चल मोहन पलिखे म सँगै काम गरेको मान्छे यति सक्रिय हुनुहुन्छ, मलाई ल्याएर विशिष्ट बनाएर राख्नुभयो, आफू चौरमा यहाँ फ्लोरमा कुदिराख्नु भएको छ। निश्चल भाइ एकदम गर्व गर्छु, म भाइहरूसँग धेरै काम गर्नु सँगै काम गरेको छु। र अर्को कुरो, म बेलायतबाट आएको होइन है, म धनकुटा जिल्लाको बुढीबडमबाट आएको, बाँझोगरामा बस्छु। अहिले पनि म नेपाली नागरिकता हो, बेलायती होइन, एकदमै नेपाली नागरिकतामा छु। भोट लिस्टमा अब नाम लेखिसकेको छु है। त्यसले गर्दाखेरि म धरान 15बाट आएको, म त्यो गर्व गर्छु। बेलायतमा म जागिर खान मात्रै गएको छु। म अहिले त यो मिडियाको जमाना छ, बेलायत गएर दिदीले भुल्नुभयो भन्नुहुन्छ र म प्रत्येक आवर म अपडेट छु धरानसँग। यति भन्दै सम्पूर्ण सहभागी साथीहरूलाई फेरि पनि म त शुभकामना होइन बधाई भन्न चाहन्छु। तपाईँहरू स्टेजमा उत्रिसक्नु भएको छ, सहभागी भइसक्नु भएको छ र तपाईँहरू प्रतिद्वन्द्वी मात्रै होइन विजयी भइसक्नु भएको छ। फेरि पनि हार्दिक हार्दिक बधाई र यस संस्थालाई धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, एकदम मिठो र एउटा मोटिभेसन, एउटा इन्सपिरेसन तरिकाले जसरी भन्नुभयो। I am so proud. Thank you so much ma'am. त्यसै गरी स्वागत तथा सम्मानको क्रममा इन्जिनियर सुरेन्द्र लिम्बूज्यू र श्याम लिम्बूज्यूलाई स्वागत तथा सम्मान।
जो घोटिन्छ उही नै चम्किन्छ। यस भनाइका साथै एलएनसी मोडल एजेन्सी प्रालीद्वारा आयोजित कार्यक्रम मिसेस धरान आइकन संस्करण 2 मा उपस्थित हुनुभएको आदरणीय निर्णायक मण्डल र सम्पूर्ण महानुभावहरूलाई म धरानकी चेली निलिमा तमोट प्रतियोगी अङ्क 1 को तर्फबाट जोजलप्पा नमस्ते। म सुन्दर नगरी धरान 10 मा बस्छु। मेरो अभिरुचि भन्नुपर्दा मलाई नाच्न र विभिन्न ठाउँहरूको भ्रमण गर्नु मनपर्छ। मलाई भविष्यमा गएर एक असल आमा, सक्षम मोडल र जीवनमा खुसी, प्रेम र अनुशासन कायम गर्दै अगाडि बढिरहनु हो। म हजुरहरूको छेउमा आज नृत्य प्रस्तुत गर्दैछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
Beauty is not about being perfect. It is about being confident in your own imperfection. Believing in the same, I am Yamini Shrestha like to present my warm greetings towards our panel of judges and all the dear guests present here. I am proud mother of two kids working as a teacher with Apple Montessori, where we nourish our future with love and care. I like to learn new skills which enhance my personality and make me a unique one in a crowd. I want to be a mark of encouragement for those who are having their dreams in their heart for so long. I hope you enjoy the show. Thank you.
जीवनमा आमा बन्ने अनुभवले धैर्य सिकायो, गृहिणीको जिम्मेवारीले अनुशासन सिकायो र आज 42 वर्षको उमेरमा पनि मलाई सपना देख्न सिकायो। यस भनाइको साथ एलएनसी मोडल एजेन्सीद्वारा आयोजित मिसेस धरान आइकन 2025 सिजन 2 मा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म धरानकी बुहारी कमला गुरु राईकोबाट नमस्कार, छोचोलो सेवा। मेरो प्रतियोगी अङ्क रहेको छ 3। म सुन्दर नगरी धरान 11 बाट प्रतिनिधित्व गरिरहेछु र मेरो रुचिहरू भन्नुपर्दा मलाई वृद्ध बुबा आमाहरूसँग बसेर पुरानो अनुभवहरू सुन्न साह्रै नै मनपर्छ। साथै मेरो प्रियजनलाई खुसी दिने स्वादिला परिकारहरू बनाउनु मनपर्छ। र मेरो लक्ष्य भन्नुपर्दा आज धेरै दिदीबहिनीहरू आफ्नो देश सन्तान छोडेर विदेशिनु परेको छ, हामी सबैलाई थाहा छ। उहाँहरूलाई आफ्नै देशमा बसेर रोजगारीको सिर्जना होस् भन्ने वातावरण बनाउन चाहन्छु। धन्यवाद। र आज चाहिँ मलाई नाच्न चाहिँ साह्रै मन पर्थ्यो, तर मेरो खुट्टा हल्का फ्र्याक्चर भएकोले म नाच्न सक्दिनँ। त्यही भएर जुन दिनदेखि म यो प्रतियोगितामा भाग लिन आएकी थिएँ त्यो दिनदेखिको मेरो अनुभवहरू तपाईँहरूको अगाडि व्यक्त गर्न गइरहेको छु। सबैमा नमस्कार। आज यो मञ्चमा उभिनु पाउँदा मेरो मन उत्साह र उमङ्गले भरिएको छ। मिसेस धरान आइकन 2025 सिजन 2 सौन्दर्यको मात्र होइन, एक आत्मविश्वास र साहसको यात्रा हो। र पहिलो दिन जब म यो यात्रामा हिँडेँ, मेरो मनमा धेरै डर शङ्का थिए, तर हरेक दिन हरेक कदमसँगै मैले महसुस गरेँ वास्तविक सौन्दर्य त हाम्रो आत्मामा लुकेको रहेछ। र आज म जुन रूपमा यहाँ उभिएकी छु, मेरो मेहनत, सपनाको निरन्तर खोज र आफैलाई नछोड्ने हिम्मतको परिणाम हो। र यो मञ्चले मलाई मात्र होइन, म जस्तो हजारौँ महिलाहरूलाई आवाज राख्ने ठाउँ दिनुभएको छ। र हामी महिला एक श्रीमती मात्र होइनौँ, शक्ति हौँ, प्रेरणा हौँ, कथा हौँ, जसले अरूलाई पनि उठ्न सिकाउँछ। र धन्यवाद एलएनसी मोडल एजेन्सी, हरेक महिलाहरूले पुनः पहिचान गर्नु अवसर पाएकोमा, र धन्यवाद तपाईँ सबैमा मेरो यात्राको साक्षी बन्नुभएकोमा। र यो सफलता भनेको मेरो मात्र होइन, हजुरहरू तपाईँ सबैको हो, जो महिलाले कहिले पनि हार मान्दैन। धन्यवाद, हजुरहरूको शुभ दिन रहोस्।
मात्र होइन, यस समाजको एक मेरुदण्ड अङ्ग पनि हो। यस भनाइका साथै एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित कार्यक्रम मिसेस धरान आइकन 2025 सिजन 2 मा उपस्थित हुनुभएका आदरणीय निर्णायक मण्डलज्यूहरू तथा विशिष्ट अतिथिज्यूहरू तथा यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल हेर्नका लागि आउनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई म प्रतियोगी अङ्क नम्बर 4 आशा राईको तर्फबाट न्यानो अभिवादन टक्राउँदैछु। हजुर, म यस सुन्दर धरान नगर किराँत चोक वडा नम्बर 19बाट प्रतिनिधित्व गर्दैछु। मेरो अभिरुचिहरू भन्नुपर्दा मलाई नृत्य गर्न, साइकलिङ, हाइकिङ, ट्रेकिङहरू गर्नु मनपर्छ र भविष्यको योजना भन्नुपर्दा म एक असल र सफल साइकल प्रशिक्षक बनेर यस समाज र परिवारमा म आफ्नो नाम राख्न चाहन्छु। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। म आजको यस कार्यक्रममा हजुरहरूलाई एउटा आफ्नो सानो नृत्य प्रस्तुत गर्न गइरहेको छु।
सबैभन्दा पहिला म स्वागत तथा सम्मानको क्रममा को फाइदा उठाउँदै आज हामी हाम्रो भोटिङ स्टार्सहरूलाई चाहिँ क्राउनिङ गर्न गइरहेका छौँ र सबैभन्दा पहिला हाम्रो मिस क्याटेगोरीका सेकेन्ड विकका भोटिङ स्टार अफ the विकलाई crown लगाई सम्मान गरिदिन हुन म मारवाडी महिला मञ्च धरानकी अध्यक्ष श्रीमती रेखा अग्रवालज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। Winner of the voting star of the second week from the Miss category goes to contestant number 2, Namuna Lawati. Agrawal. Likewise, ladies and gentlemen, अब पालो रहेको छ हाम्रो voting star of the second week को क्राउनिङ गर्ने पालो रहेको छ र यो अनर गरिदिनु हुनका लागि म हाम्रा आदरणीय विशिष्ट अतिथि हाम्रो शशि सुब्बा म्यामलाई अगाडि म निम्त्याउन चाहन्छु। Music please. Second week from the Mrs. category goes to contestant number 1, Nilima Tamot. So, congratulations to Namuna Lawati and Nilima Tamot.
तपाईहरूको सौन्दर्य त्यो होइन जो समाजले कोरेको छ, तपाईँको सौन्दर्य त्यो हो जो तपाईँ आफूले स्वयंले देख्नुहुन्छ।
Thank you so much, आदरणीय शशि।
सम्पूर्णमा मेरो नमस्ते। म नारी हुँ, म यस सृष्टिकर्ताकी चिनारी हुँ। म गर्व छ मलाई नारी हुनुमा। यस भनाइका साथ एलएनसी मोडल एजेन्सीद्वारा आयोजित मिसेस धरान आइकन 2025 सिजन 2 की प्रतियोगी अङ्क 7 म सुनिता श्रेष्ठ धरान 16बाट र मेरो अभिवादन न्यानो अभिवादन रहेको छ र मेरो अभिरुचि रहेको छ। मलाई धार्मिक स्थल र भ्रमणहरू गर्न मनपर्छ र असहाय दुःख पीडितहरूलाई म धर्म गर्नु नै मेरो सेवा हो भन्न चाहन्छु र मेरो भविष्यमा म असल नारी भएर बाँच्न चाहन्छु। धन्यवाद। र मेरो प्रस्तुति रहेको छ नृत्य, हिन्दी गीत।
सम्पूर्णमा नमस्कार। सफल हुने व्यक्ति अरूमा निर्भर पर्दैन, आफैभित्र अवसर खोज्ने गर्दछ। नमस्कार, सम्पूर्णमा स्वागत छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरान आइकन 2025लाई हामी 2025मा हामी पार्टिसिपेट हुन पाउँदाखेरि एकदमै खुसी छौँ र हामीलाई कुनै पनि कुरामा अघि बढ्न र केही गर्नको लागि पनि हाम्रो सेल्फ कन्फिडेन्स चाहिन्छ, जुन हामी चाहिँ यहाँनिर आएर पनि कुनै पनि अब हामी विनर हुने भन्दा पनि एउटा महिला मात्रै भएर घरमा बाल बच्चा गृहिणी भएर मात्रै हामी चाहिँ गरिरहेको हुन्छौँ र यो अवसरलाई हामीले एचिभ गरेर सँगसँगै यसमा प्रतिनिधित्व गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। र यसकै ब्युटीकै बारेमा र सानो म चाहिँ स्पिच भन्न गइरहेको छु यही ब्युटीकै बारेमा। र म चाहिँ अलिक कन्टिन्यू ट्रेनिङमा पनि आएको थिएन, त्यति भएर पनि मलाई बोल्न पनि अलिक मिलाएर आएन। र एउटा ब्युटी भनेको चाहिँ यस्तो चिज हो, हामीले बाहिर मात्र ब्युटी देखिन्छ, हाम्रो चाहिँ ब्युटी चाहिँ हार्टली र माइन्ड मेकअप नै हाम्रो चाहिँ ब्युटी हुनुपर्दछ। हामी फेस र लुगामा मात्रै जज गरेर ब्युटी हुँदैनौँ। यदि हाम्रो ब्युटी चाहिँ साँच्चै नै नलेजबाट र मनबाटै हामीसँग ब्युटी छ भने हामी त्यसै ब्युटी भइहाल हुन्छौँ। र हामी एउटा यो आइडल जस्तो एउटा कुनै पनि फेममा गएर हामी हाम्रो बालबच्चाहरूलाई अगाडि स्टेजमा गएर बोल्न केही गर्न लगाउँछौँ। सँगसँगै हामी पनि फुर्सदको टाइम मिलाएर यसरी अगाडि स्टेजमा आएर बोलिरहँदाखेरि हाम्रो बच्चाहरूलाई पनि केही आत्मबल सँगै केही गर्नुपर्ने रहेछ भन्ने हुन्छ र सँगसँगै अलिक आत्मबल पनि बढ्छ जस्तो महसुस लाग्छ मलाई। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ हामी कुनै न कुनै ठाउँमा गएर बोल्नु र केही गर्नको लागि पनि हामीलाई कन्फिडेन्ट आत्मबल बढाउनको लागि सिक्नको लागि चाहिँ कुनै अवसर हुन्छ खोजिरहेको हुन्छौँ। र यो अवसर दिनुहुने टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। र साथै यस्तै यस्तै अवसरले नै हामी चाहिँ कतिपय कुराहरू हामीसँग भइरहेको हुन्छ र सँगसँगै हामीले बाहिर निकाल्न सकिरहेको हुँदैनौँ र यस्ता कुराहरूलाई चाहिँ कति कुरा हामीलाई थाहा हुन्छ र स्टेजमा गएर बाहिर गएर पर्फर्मेन्स गर्न सकिरहेको हुँदैनौँ। एक म पनि एक बिजनेस पनि छ मेरो साइडमा र एक म चाहिँ अभिकर्ता पनि हो र त्यो फिल्डमा र यो फिल्डमा आउँदाखेरि हामीलाई धेरै नै फरक हुँदो रहेछ, बोल्ने तरिकाहरू धेरै नै आउँदैन। त्यही पनि हामी एक आइडल बच्चाहरू हामीले समाजमा पनि एक आइडल अथवा आफ्नै घरमा पनि जे जसरी सकिन्छ हामी घरमा मात्रै सीमित नभएर हामी चाहिँ बाहिर पनि केही फुर्सदको टाइममा मिलाएर हामीसँग एउटा न एउटा सिप हुन्छ, त्यो सिपलाई सदुपयोग गरेर खाली समयलाई सदुपयोग गरेर कसरी हुन्छ के गरेर हुन्छ हामी चाहिँ आर्थिक इन्कम गर्नुपर्छ। र सँगसँगै हामी चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्दाखेरि अब हाम्रो एउटा न एउटा सिप त हामीसँग हुन्छ नै, त्यसलाई नै प्रस्तुत गर्ने, केही कुरा सिक्ने, केही कुरा गर्ने र घरमा मात्रै सीमित नभएर अगाडि बढ्नको लागि प्रेरित गर्न चाहन्छु। हस् त, धन्यवाद।
अनुभवले मलाई सिँगारेको छ, समयले मलाई सिकाएको छ, यही मेरो सौन्दर्य हो। यस भनाइका साथै एलएलसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित कार्यक्रममा सम्पूर्णलाई मेरो न्यानो अभिवादन टक्र्याउँछु। मेरो नाम मधु लिम्बू, म प्रतियोगी अङ्क 13 को तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन गर्दछु। मेरो अभिरुचि भन्नुपर्दा मलाई सङ्गीत सुन्न र नयाँ नयाँ ठाउँमा भ्रमण गर्न अति नै मनपर्छ। र यस मेरो लक्ष्य भन्नुपर्दा म एउटा टोल समाजमा एउटा सकारात्मक सोचमा अगाडि बढ्ने छु। प्रस्तुत गरिरहेको छु, हजुरहरूले स्वीकार गर्नुहोला। धन्यवाद।
भनाइका साथै एलएनसी मोडल एजेन्सी प्रालीद्वारा आयोजित कार्यक्रम 2025 सिजन 2 मा उपस्थित रहनुभएका आदरणीय महानुभावहरूमा मेरो न्यानो अभिवादन। मेरो नाम जुनु श्रेष्ठ, मेरो घर धरान 15 हो। मेरो प्रतियोगी अङ्क 14। हाल मेरो रुचि भन्नुपर्दा मलाई सानैदेखि यस मोडलिङ क्षेत्र मन परेकोले म यस क्षेत्रमा लागेकी हुँ। आफूभन्दा ठुलालाई आदर गर्नेछु, आफूभन्दा सानालाई माया गर्नेछु र मलाई नयाँ नयाँ ठाउँहरू घुम्न मनपर्छ। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। मेरो गीतको बोल छ माइती घर।
एउटा सपना पुरा गर्न नसके पनि अर्को सपना पुरा गर्न सक्ने शक्तिलाई नै नारी भनिन्छ। यस भनाइका अनुसार एलएनसी मोडल एजेन्सीद्वारा आयोजित कार्यक्रम मिसेस धरान आइकन 2025 सिजन 2 मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म धरानकी छोरी विद्या मोते, प्रतियोगी अङ्क 15 को तर्फबाट न्यानो अभिवादन गर्दछु। धरानको सुन्दर नगरी धरान 10लाई म प्रतिनिधित्व गर्दछु। मेरो अभिरुचि भन्नुपर्दाखेरि नयाँ नयाँ कुरा सिक्ने, नृत्य गायन रहेको छ भने मेरो लक्ष्य भन्नुपर्दा एक असल आमा तथा एक असल समाजसेवी भई समाजको निरन्तर रूपमा विकास गर्ने रहेको छ। धन्यवाद। मेरो प्रस्तुति रहेको छ नृत्य उडायो।